त्यहाँ प्रहरी क्याम्प राखेर आतङ्क मचाएर जबरजस्ती ढङ्गले चाहिँ त्यहाँ त्यो समस्या समाधान गर्न खोजियो भने त्यो समस्या समाधान हुन सक्दैन, झन् त्यसले अर्को विद्रोह निम्ताउनेछ। त्यसो भएको हुनाले आज तुरुन्तै त्यहाँको स्थानीय बासिन्दाहरूको चाहना बुझेर स्थानीय बासिन्दाहरूसँग समन्वय गरेर उनीहरूसँग चाहिँ वार्ता गरेर सम्झौता गरेर आज यो समस्या समाधान गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र आज त्यहाँको जुन आवश्यकता के हो, उनीहरूको चाहिँ उनीहरूको इच्छा विपरीत आज हामीले किन त्यसो गर्न खोजिरहेका छौँ? आज उनीहरूले के भनिरहेका छन् भने हामीले यहाँका हाम्रो चाहिँ मौलिकता, सभ्यता, धार्मिक संस्कृति र पर्यावरणलाई जोगाउँछौँ, हामीलाई केबल कार चाहिँदैन भन्ने एक थरीका त्यहाँ निकै आवाज घन्किएको छ। तर त्यो कुरालाई किन आज व्यवस्था गरिन्छ, म यहाँ सोध्न चाहन्छु कि आज जबरजस्ती ढङ्गले आज जनताको आवश्यकता, जनताको चाहना विपरीत किन त्यही ठाउँमा चाहिँ केबल कार राख्न खोजिँदैछ र के को लागि, कसको लागि? आज त्यो ठाउँको जनताको लागि हो भने त जनताले किन आत्मसात गरिरहेका छैनन्? त्यसो भएको हुनाले म यही सरकारलाई सोध्न चाहन्छु कि आज जुन त्यति बेला जनताहरूले आफ्नो आत्मसम्मान विपरीत जनताहरूले नै जोगाएको त्यो प्राकृतिक सम्पदा, जनताहरूले जोगाएको त्यो धार्मिक र त्यहाँको पवित्रता माथि आज कुल्चनु भनेको, जबरजस्ती गर्नु भनेको त्यो आज विकास त्यसलाई विकासको परिभाषाभित्र पर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले आज जनताहरूले, स्थानीय तहको जनताहरूले आज विकास रोज्न पाउने कि नपाउने, पाउनुपर्छ मलाई लाग्छ। हामीले चाहेको व्यवस्था स्थापित गर्न खोजेको व्यवस्था त्यही हो। आज यो केन्द्रीकृत राज्य सत्ता छैन। आज भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्थामा हामी छौँ। त्यस कारणले आज हामीले स्थानीय तहलाई पावरफुल बनाउनको निम्ति हामी लागिरहेका छौँ। तर आज फेरि पनि यो केन्द्रीकृत एउटा राज्य सत्ता सञ्चालन गर्ने मनसायले यसो गरिनु हुन्न कि मैले केबल कारको विरोध गरेको होइन, त्यो एउटा विकासको एउटा पूर्वाधार हो। तर आज कङ्क्रिट एउटा संरचना बनाउँदैमा सबै समृद्धि मुलुक हुन्छ भन्ने कुरा पनि त होइन होला नि। आज त्यहाँको प्राकृतिक सम्पदाहरूको, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ पर्यावरण, त्यहाँको चाहिँ प्रकृतिलाई संरक्षण गर्ने पनि त यो राज्यको दायित्व होला। त्यस कारणले राज्यले यसमा चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्दछ। र आज मलाई के लाग्छ भने त्यहाँको समुदायहरूको माग आज केबल कार भन्दा पनि हामीले त्यहाँको बाटोलाई चाहिँ एउटा सुगम बनाउँ। त्यहाँ पिउने पानी त मान्छे हिँड्नेहरूलाई पिउने पानी, शुद्ध पिउने पानी चाहिँ को व्यवस्था गरौँ, त्यहाँ शौचालयहरूको व्यवस्था गरौँ र त्यहाँ विश्राम स्थलहरूको व्यवस्था गरौँ र त्यहाँ चाहिँ उनीहरूले स्थानीय रूपमा उत्पादन गरेको साधनहरू चाहिँ त्यो ठाउँमा राखेर कम्तीमा पनि बेचौँ र उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ केही न केही आफ्नो गुजारा चलाउँ भन्ने पनि होला। त्यस कारणले त्यहाँ चाहिँ अहिले चाहिँ उनीहरूले त्यो पनि एउटा उनीहरूको आकाङ्क्षा देखिन्छ। र धार्मिक स्थल हो, धार्मिक स्थलमा हामी जाँदाखेरि केही दुःख कष्ट हुन सक्छ, त्यसमा पनि हामीलाई आनन्दै लाग्छ र त्यहाँ इच्छा हुने